हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सहजै सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू आज मलाई एकदम कस्तो देखेको
ओभर च्वाक बबाल।
यो चाहिँ मैले लिएको छु। हजुरहरू फेरि सोध्नुहुन्छ होला, माया दिदी माया बहिनी हजुरलाई कुर्ता कस्तो राम्रो लाग्यो भनेर तपाईँहरूले कमेन्ट गरिराख्नुहुन्छ नि त। त्यही भएर तपाईँहरूलाई सजिलोको लागि चाहिँ म स्टोरको चाहिँ नाम लिएर राखिदिइराखेको हुन्छु। हजुरहरूले त्यो लिङ्कमा गएर हजुरहरूले एकदम मजाले अर्डर लिन गर्न सक्नुहुन्छ। सो यो एकदमै कम्फर्टेबल, यो चाहिँ प्योर कटनमा छ, एकदमै राम्रो छ। हाम्रो चाहिँ मैले चाहिँ फ्यामिलीलाई मगाएको छु साथीहरू, राम्रो लागेर, किनभने उहाँहरूको चाहिँ एकदम प्रडक्ट चाहिँ एकदमै राम्रो हुन्छ र मलाई कस्तो दिएको छ सो कमेन्ट गर्नु होला है। अनि हाम्रो पेजमा गएर चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। एकदम सस्तो पनि राम्रो पनि, एकदम उहाँहरूको क्वालिटी चाहिँ एकदम मैले त भनि नै राखेको छु, किनभने म कहीँ जानु र स्पेसल कुनै डेमा जानु छ, मलाई कुर्ताको आवश्यकता हुन्छ, किनभने अहिले अब हामी प्लस साइजमा भइसकेपछि अलिक कम्फर्टेबल हुँदैन नि त साथीहरू। अब अरू अरू ड्रेसहरू कुर्ताहरू सजिलो हुन्छ। अनि हाम्रो फेरि तराईमा यति धेरै गर्मी छ, अनि यो कटनको ड्रेस सबै कटनको ड्रेसमा उहाँहरूले यति राम्रो बनाइदिनुहुन्छ साथीहरू। मैले उहाँबाट अर्डर गरेर केही पनि गरेको पनि छुइनँ है, त्यति खप्पर लगाएको छु, यति राम्रो छ। अनि मलाई लाग्छ जहाँसम्म मलाई राम्रै देखेको जस्तो लाग्छ, चक देखेको छ।
बबल च्वाक ओभर पट।
अनि उहाँहरूको स्टोरमा चाहिँ यति राम्रो राम्रो क्वालिटीको पाउँछ क्या। र साथीहरू, अनि मसँग राम्रो, म राम्रो देखेको छु नि होइन, साथसाथै मेरो प्रिन्सेस मेरो बहिनी पनि छ। आमो आज फेरि वाइटमा छ नि फेरि।
ला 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 ला।
अनि चाहिँ के अरे वाइटमा मेरो यो वाइट छ,
कति अल्के देखेको बेहोलाई
अल्गी नै छ त। अनि के हिल लगाएको छ? छैन, हिल त थोरै मैले पनि लगाएको छु त होइन, मभन्दा त अल्गी नै छ नि त।
तपाईँलाई के लाग्छ भेना?
अन्त के म पुर्किन्छु जस्तो लाग्छ
बबाल राम्री छैन।
तपाईँले? मलाई पुर्की भन्न खोज्नुभएको होइन?
होइन होइन होइन
खासमा त्यही भन्नु खोजेको हो कि
अन्त होइन, साथीलाई अलिकति प्रशंसा गरेकै राम्रो हुन्छ।
होइन, बेबोलाई पनि राम्रै देखेको छ त। यसको विशेषता
मेरो बुढा।
बुढालाई चाहिँ होइन सम्झिनै पर्छ हरदम हरपल। र आज म एकदमै पुर्की देखिरहेको छु, बहिनी एकदम धेरै अल्गी भएको छ। साथीहरू दिदी बहिनी ल भेट भयो अहिले चाहिँ हाम्रो।
ए यस्तो भयो भने चाहिँ अँगालो मार्नु सजिलो हुन्छ क्या।
मलाई नै यस्तो गर्न सजिलो हुन्छ। अनि आज हामी चाहिँ विशेष हाम्रो चाहिँ कहाँ जाँदैछौँ म हजुरहरूलाई देखाउँछु।
घुमघाम। साथीहरू, अब हामी चाहिँ विराटनगरतिर लाग्यौँ। हामी चाहिँ हाम्रो प्यारी भन्ने हाम्रो जुन एउटा केटीहरूको लाउँछ नि यतापट्टि लेडिजहरूको, सरी लेडिजहरूको जुन टप सप यताउति कुर्ता सुरा, त्यो हाम्रो आज ओपनिङ छ हाम्रो म्यामको। अनि हामी चाहिँ जाँदैछौँ, म, श्रीमती अनि हाम्रो बेबो बहिनी, हामी तिनजना भएर जाँदैछौँ। अब ओपनिङमा जाँदाखेरि चाहिँ हामी कस्तो भने त्यहाँ केही न केही त मन परेको किनि नै हाल्छौँ, मायाले हाम्रो बेबो बहिनीले किनिहाल्छ, मेरो लागि त केही पनि छैन त्यहाँ। अब म चाहिँ यसो साथी गइदिएको ओपनिङमा यसो गइदिउँ न विराटनगर भनेर। अनि हामी खाली हात चाहिँ जानु हुँदैन, अब यहाँ त्यहाँ जाँदाखेरि चाहिँ केही न केही त किनेर जानुपर्ने हुन्छ हामीले। मेन कुरा चाहिँ लाँदाखेरि चाहिँ हामीले चाहिँ मनी प्लान्टहरू लाँदा चाहिँ एकदम राम्रो हुन्छ भन्ने कुरा मैले सुनेँ अघि भर्खरै। ओपनिङमा जाँदाखेरि खाली हात चाहिँ जानु हुँदैन अरे साथीहरू, होइन? यार यस्तो कदम गरेको आँप चाहिँ मलाई घरमा रोप्न मन छ, पछि घरको छतमाथि चाहिँ कदम गरेको आँपहरू रोप्ने क्या, पछि हाम्रो मेरो छोरीहरूले खान्छ नि त। यस्तो रोप्छु म, ठाउँ सानै भए पनि म कदम गरेको आँप चाहिँ रोप्छु म साथीहरू। अनि कदम गरेको आँप भयो, कदम गरेको लिचीहरू सबै म रोपेर राख्छु। ल हेर्नु त यहाँ छ आँप, यहाँ यस्तो फल्दैछ चिचिला चिचिलाहरू, कति सानो आँप छ, यत्रो आँप त रोप्न सकिन्छ नि त हौ साथीहरू, सानै जग्गा भए पनि घरको छतमाथि त। यो सबै कदम गरेको यहीँबाट डल्लै उखाएर लान्छु म। अनि यहाँ कोही फुलहरू रोप्दैछ, दुईजना धमाधम छ फुल रोप्ने, बिजी छ। हाम्रो को हुनुहुन्छ यहाँ? दाइ, ए तपाईँहरू नि हो। मनी प्लान्टहरू कहाँ छ देखाइदिनुहोस् त। अब मनी प्लान्ट लिएर जानुपर्ने हुन्छ साथीहरू हामी। माया के हेरेको तिमीले?
हेर्नु त हेरेको हेरेछ के हो।
होइन, मनी प्लान्ट चाहिँ लानुपर्छ अरे।
मनी प्लान्ट चाहिँ
अँ राम्रो मनी प्लान्ट। यो पनि ठिक छ त, यो पनि ठिक छ त।
अब यस्तो हो क्या, के अरे यस्तो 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 हुन्छ क्या, खाली हात जानु हुँदैन क्या ओपनिङमा।
यो पनि लानु होइन।
नयाँ बिजनेस सुरुहरू गरेको बेलामा यस्तो प्लान दिँदाखेरि चाहिँ शुभ दिन मानिन्छ क्या, बिजनेसलाई एकदम राम्रो बढ्ने उड्ने हुन्छ क्या। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ अब प्यारीको ओपनिङमा जाँदैछौँ, त्यही भएर हामीले चाहिँ दिदीबहिनी मिलेर चाहिँ यहाँ प्लान हेर्दैछौँ क्या साथीहरू। कुन लगौँ उहाँहरूलाई एकदम राम्रो होइन, अब हुन्छ नि प्लानले गर्दाखेरि एकदम राम्रो भाइब्स आओस्, राम्रो सबै कुराहरू फलिफाप होस् हाम्रो प्यारीलाई भनेर यहाँ प्लान हेर्दैछु। दाजु यो चाहिँ ब्याम्बो होइन?
यो त ब्याम्बो, यो
ऊ त्यो के कुन हो त्यो बाटेको चाहिँ? ऊ त्यो बाटेको
यो बाटेको मनी ट्री भन्छ।
मनी ट्री भन्छ यसलाई।
मनी ट्री। ए त्यसमा त पैसै पैसा होला।
हेर बहिनी, घर बनाएपछि पछि यो मनी ट्री रोप्नु, पैसा टिप्दै राख्ने
वाह
ए हो,
वाह दामी रहेछ बाबा।
हो त।
प्लिज मैले टिप्न सकिनँ भने प्लिज तपाईँहरूलाई नि टिप्नलाई म बोलाउँछु।
वाह कस्तो दामी।
मलाई मन पर्यो
दाइ दाइ कस्तो राम्रो यसको अनुपको जस्तो रहेछ बाइसेप साइसेप ट्राइसेप ट्राइसेप
1500।
यस्तो डन्ठी चाहिँ मन पर्यो है मलाई।
बाइसेप।
डन्डी राम्रो छ है। त्यो त रुख जस्तै के बन के भन्छ त्यो एउटा रुख जस्तो छ नि,
यसको यो लुक्स दिने हो नि त, लुक्स दिने हो।
बन्साई।
बन्साई प्लान्ट जस्तै हजुर हो, राम्रो छ।
बाबा नाइस है।
ए बन्साई प्लान्ट है, नलाने यस्तो बन्साई प्लान्ट।
यो लानु यसलाई।
पछि चाहिँ म घर बनाइसकेपछि नि कदम गरेको आँपको बोट लिन आउँछु है। छतमाथि रोप्दा हुन्छ नि होइन, कदम गरेको आँपको बोट, कदम गरेको लिचीको बोट हुन्छ नि, छतमाथि रोप्ने क्या।
एकदम
एकैचोटि क्या साली आउँदाखेरि पनि एकैचोटि सिजन बिनै फलोस् सबै कुरा।
आम्मामा डेली आओस् न पछि लिची खान आएको भन्दै।
बेलाको बेलामा क्या लिची भएन।
ल साथीहरू अब हामीले चाहिँ यो लिम, मलाई किनभने एकदम वान लुक्समै मन पर्यो होइन।
यो कति राम्रो है यसको यो डन्ठी क्या।
यो राम्रो रहेछ डिजाइन पनि। सो साथीहरू यो चाहिँ अब हामीले लाँदैछौँ विराटनगर। हाम्रो चाहिँ प्यारीको चाहिँ स्टोर चाहिँ विराटनगरमा छ। अब हामी विराटनगर जाँदैछौँ साथीहरू। ल जाउँ।
ल अब हामीले रोजिसक्यौँ साथीहरू। कस्तो राम्रो राम्रो प्लान रहेछ नि यहाँ त यार। हेरमा कदम गरेको आँप रोप भने नि घर छतमाथि यत्रो होइन, यता सानो सानो हुन्छ क्या।
हेर्नु न कस्तो राम्रो। है छतमाथि रोपेर अनुपले अब के के गर्नु आँटो।
तिमी डेली आउनु ल।
ओके पाकिसक्यो कि क्या हो यो त?
ल साथीहरू अब हामी लाग्यौँ विराटनगरतर्फ प्लान्ट बोकेर हाम्रो प्यारीको ओपनिङमा।
ल साथीहरू हामीले चाहिँ यहाँ मनी ट्री ल्याइछौँ। हामी प्लान बोकिनौँ साथीहरू, ट्री नै लगिदिएको हामीले
फलेपछि झप्पै।
झप्पै एकैचोटि नोट नोट होइन, एकैचोटि बन्डल बन्डल आउने तरिकाले हामीले चाहिँ लैसक्यौँ। र यति धेरै आज त गर्मी यस्तो बढिरहेछ, हावा पनि आइरहेछ तर तातो हावा फालिरहेछ साथीहरू। अनुपजी चाहिँ बाहिर बसिराख्नु भएको छ उतापट्टि, हामी चाहिँ गाडी बाहिर
गाडी बाहिर छतमा
गाडी बाहिर बसेको भए त तिमी के हुन्थ्यौ बुढो भन त?
रोडमा दामी हुन्थ्यो, हुर्र उडेर
अनि मेरो बुढाले चाहिँ क्या साथीहरू आउने बेलामा चाहिँ के भन्नु के बिर्सिनु भएछ, तेल लाउन बिर्सिनु भएछ, झन् त्यही माथि जखरक्क भइरहेछ कपाल। हामी चाहिँ यहाँ दिदी बहिनी यस्तो ब्युटिफुल भएर निस्किसकेको छौँ। अनि बुढा चाहिँ मेरो बाटोमा तेल किन्ने अरे, यस्तो छ त मेरो बुढा त।
को नवरत्न?
होइन
उयो लाउनुहुन्छ खालि के अरे सिरम, खालि सिरम लाएर लाएको लाई गर्नुहुन्छ, त्यो कपाललाई नि जखरक्क।
सिरम।
साथीहरू यो कपाल पनि अब काट्ने समय आउँदैछ कि, भाकल छ नि त, भाकल नभइकन नकाट्ने भनेर, किनभने अनुपको जट्टा भएको छ, जट्टा पहिल्यैदेखिको अहिले भन्दा 4 वर्ष भयो होला नि कपाल पारेको तपाईँले बाबा, 4 वर्ष भयो होला। अनि अब भाकल सकिन आँटेको छ, त्यहाँपछि चाहिँ अनुपको फेरि लुक्स
अब हेर्दै जाउँ न, अब कपाल काटेपछि हजुरबा जस्तो देखिने होइन कि, अब त्यसपछि मिल्छ होइन भिडियो।
फेरि मिल्छ जोडी टक्क।
त्यसमा
अस्ति त कस्तो भनेको भिडियोमा
यस्तो भयो क्या साथीहरू। अस्ति क्या मैले टिकटक बनाएर हालेको थिएँ, हामी तिनजना दिदीबहिनी अब भेना होइन सँग हालेको थिएँ। अनि त्यस्तै के अरे भिडियो थियो र कथाले माया जस्तो भिडियो बनाएको थियौँ हामीले। अब एकछिन हामी चाहिँ एक्टिङमै डुबेर अनि उनीहरू दुईजना चाहिँ फ्रड गरेको जस्तो गरेको थियो, साली भेना साली भएन अरे, नातिनी जस्तो भयो अरे भनेर मेरो बुढाको मुटु यति पोलेको थियो नि, यति पोलेको थियो साथीहरू।
कपाल काटेपछि
साली यत्रो छ 15 किलोको जिउ अलिकति अब अलिकति हट्टाकट्टा जिउै लाग्दैन साथीहरू। खानु पनि मुसाले खाए जस्तो खान्छ, खानु चाहिँ खानामा सन्तुकी छैन होइन।
भाइ के गरेर जिउ लाउने होला नि भगवान।
अब हाम्रो जस्तो खुवाइ भएको भए हुन्थ्यो साथीहरू। अब खानामा चाहिँ एकदम नटखटे है, यति यति खाने, त्यही पनि बिस्तारै तँलाई खानु कि मलाई खान्छस् भने जस्तो गरेर चम्चीले खान्छ, त्यसरी त जिउ लाग्दै लाग्दैन। तर टाइम आउँछ अब, किनभने म पनि अब अनाया नजन्मिँदा त लुती नै थिएँ नि त, लुती नै थिएँ।
अब मोटाउनुको लागि के आउनै पर्छ मान्छे,
अब नयाँ मान्छे आउनुपर्छ, त्यो अब भोलि पर्सि हो फ्यामिली होइन प्लानिङ।
त्यसपछि नि मोटाइन भने अनि फेरि
त्यहाँपछि त मोटाउँछ मोटाउँछ सुत्केरी पछि त, त्यहाँपछि त अनि लोकल भाले लोकल
त्यसपछि पनि मोटाउन भने फेरि अर्को।
फेरि अर्को अरे।
अर्को जबसम्म मोटाउँदैन तबसम्म नानी पाएको पाए होइन त भेना।
राम राम राम।
अब त्यसको लागि त ज्वाइँलाई प्रिपेयर बनाउनु पर्ने हुन्छ। अनि साथीहरू अब चाहिँ हामी जाँदैछौँ। ल विराटनगर धेरै गर्मी छ, एकदमै धेरै गर्मी हुन्छ। इटहरी र विराटनगर चाहिँ सेम हो, सेम मौसम त्यस्तै लाग्छ। अझ झन् इटहरी भन्दा विराटनगर चाहिँ अलिकति गर्मी भन्ने मानिन्छ।
अलिक गर्मी है
अब तर हामी चाहिँ कहिलेकाहीँ जाने मान्छेलाई अब ठिकै जस्तो लाग्छ, किनभने अब हामी गएको गइ गर्दैनौँ, कहिलेकाहीँ जान्छौँ। र अब हाम्रो त्यहीँ पुगेपछि हजुरहरूलाई फेरि भिडियो आउनेछ है। म त दुईजना म मर्छु, म हार्ट एट्याक हुन्छु।
फेरि मैले मारिदिन्छु, फेरि छिरेन भने
हेर्नु त साथीहरू, यिनीहरू दुईजनाले साली भेनाले मलाई भूतकोमा छिरौँ भन्छ।
हार्ट एट्याक अहिले होइन होइन छिर्ने। अब किन देखाउनु भयो, अब छिर्ने।
यहाँ भूतको मल रहेछ कि साथीहरू, मलाई त एकदमै डर लाग्छ भूतको मलमा चाहिँ।
त्यो त यस्तै डर मलाई लाग्छ,
सो साथीहरू यहाँ चाहिँ अब यही हो सेन्ट्रल मल चाहिँ यहाँ रहेछ।
हामीलाई लाग्छ, तर
योमा।
सेन्ट्रल मल हो यो।
रहर लाग्छ क्या, रहर पनि लाग्छ।
हेलो साथीहरू, हामी विराटनगरमा आइसक्यौँ सेन्ट्रल मलमा हाम्रो प्यारीको ओपनिङमा। हाम्रो यहाँ मिस ग्याङहरू हिँड्दै हुनुहुन्छ, लेडी ग्याङ। हिँडाइ पनि खतरा छ दुईजना त, टक टक टक।
टक टक नगर्नु भन्छु कि टक टक भइहाल्छ क्या दिदीहरू, के गर्नु।
राम्रो रहेछ बनाएको त यहाँ। यही होला सायद ओपनिङ, यही होला
हो, यस्तो फुलै फुल बेलुन बेलुन देखेपछि यहाँनिर होइन भन्ने सबै ल साथीहरू आइसक्यौँ हामी प्यारीमा फाइनली। तर यहाँको लोकेसन दिन पनि सजिलो क्या भेना। अब बाहिरतिर सबभन्दा कति गाह्रो हुन्थ्यो यो बाटो यता त्यता।
सेन्ट्रल मल।
अब सेन्ट्रल मलको फर्स्ट फ्लोरमा भनेको त सबैलाई थाहा हुन्छ नि त सेन्ट्रल मल। मान्छे बाटोमा आउँदा सेन्ट्रल मल कहाँ भनेर त्यहाँ आयो टक्क प्यारी देखिहाल्यो यसरी।
प्यारी
म चाहिँ रुखै पुगेर
मनी प्लान्ट, ए मणि रुख।
यो हँसाइले त मार्छ त हौ। अनि
कस्तो छ हौ हँसाइ त। यो डेकोरेसन चाहिँ हाम्रो रिवाज इभेन्टले हो, यस्तो खतरा डेकोरेसन हुन्छ।
ए हो, यो हाम्रो रिवाज इभेन्टको भाइहरूले चाहिँ डेकोरेसन गरेको रहेछ हौ साथीहरू, यस्तो खतरा
र यहाँ चाहिँ हामी प्यारीमा आइसकेको छौँ। अब हजुरहरू इटहरी अब इटहरीमा अनलाइन थियो नि त पहिला प्यारीको, अब चाहिँ स्टोरै छ यहाँ विराटनगरमा, यहाँ के अरे हाम्रो सेन्टर मलमा।
विराटनगरमा सेन्ट्रल मल।
अनि हजुरहरूको त प्यारीको फेरि ज्वेलरीहरू त फेरि यस्तो खतरा खतरा हुन्छ।
भेना बेलुन राम्रो कि साली राम्रो?
साली त कहाँ कहाँ राम्रो नि।
कस्तो बेलुनसँग कम्पेयर गरेको हौ, कहाँ कहाँ मेरो बहिनी
के भेनासँग गफ गर्नु मन लाग्यो, के गफ गरौँ गरौँ भयो, अनि त्यही भएर गरिदिएको।
अबि किन हामी बाहिर वेटिङ? जाउँ जाउँ जाउँ।
एकछिन ल।
ल welcome हजुरलाई, बधाई छ अनि धन्यवाद।
प्यारी
जति जति बधाई दिए पनि ल कङ्ग्रेचुलेसन्स।
तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन।
कति कति के सब्सक्राइबर्स भएकोमा कङ्ग्रेचुलेसन्स।
धन्यवाद।
पर्सनली दिन नपाए पनि। हजुर ल गुरुङ दाई,
मेरो ह्यान्डसम
गुरुङ दाई, oh my god, oh my god.
छोरी
छोरी आएन नि नानी त।
भेना
अब नानीलाई लिएर आयो भने त गाह्रो हुन्छ नि।
एकदम मेरो
ल हेर्न सक्नुहुन्छ हजुरहरू, प्यारीको ओपनिङमा चाहिँ एकदमै क्राउड छ, एकदमै क्राउड छ। अनि यहाँ प्यारीको अब ज्वेलरीहरू कुन कुन छ म हजुरहरूलाई देखाउँछु है। अब साथीहरू यो प्यारीमा के के पाउनुहुन्छ त हजुरहरूले, म स्टार्ट सुजदेखि गर्छु ल। यहाँ हजुरहरूलाई को कोलाई मनपर्छ यस्तो क्लोज सुजहरू हेर्नु त, यस्तो एन्टिकहरू छ नि है प्यारीमा, एकदमै धेरै राम्रो छ।
म त बाहिर जान्छु
अनि हजुरहरूले यति धेरै यति धेरै कलेक्सनमा पाउनुहुन्छ है।
तपाईँको सालीले सुहाउने चिजहरू छ,
यहाँदेखिको म के के हेर्दैछु हजुरहरूलाई म सबै देखाउँछु है। सुजहरू हेर्नु न, के भन्नुभयो बुढाले?
कसैलाई चिन्दैन अरे। अब खानु, अब तपाईँको लागि नभए सामान नभए पनि तपाईँको बुढीको लागि सालीको लागि चिजहरू छ भने म त कसैलाई चिन्दिनँ हिँडेको भन्यो। अब लु
गुरुङ बुढाहरू यस्तै हुन्छ क्या, गुरुङ बुढो। ल साथीहरू हेर्नु न,
एन्टिक
ए यसलाई के के चिज भन्छ? मलाई त यस्तो देख्यो भने राजस्थानी जुत्ती जस्तो लाग्छ।
जुत्ती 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 कस्तो राम्रो है यो, तर मेरो साइजमा मर्दा पाउँदैन, मर्दै पाउँदैन।
त्यस्तो त्यस्तो त होला नि होइन? तपाईँको चाहिँ के साइज हो?
म्याम यो साइज मेरो 35 मा छ,
छ साइजहरू सबै।
मेरो साइजमा चाहिँ ल यो निकालिदिनु त एउटा।
35 हो।
ए तपाईँको र मेरो त सेम पो हो त।
35 यत्रो छ, यत्रो छ, यत्रो छ, तिम्रो 35 हो,
तपाईँको चप्पल अस्ति थोरै लगाएको थियो उठ्यो मैले।
35 यत्रो छ हौ साथीहरू। अनि हेर्नु सक्नुहुन्छ हजुरहरूले कुर्ताको कलेक्सन, कुर्ताको चाहिँ एकदमै धेरै राम्रो राम्रो कुर्ताको कलेक्सन छ यहाँ प्यारीमा, एकदमै धेरै राम्रो राम्रो छ।
तपाईँको लागि त ओभर सुहाउने सुहाउने कुर्ता रहेछ त नि।
है प्लस साइजको लागि।
तपाईँ यस्तो यस्तो खालको लाउनुहुन्छ नि त, मेरो त छैन यस्तो लाउने बानी।
अब लाउनु पर्यो।
अब त्यही नानी पाएर नमोटाइसम्म पाएको पाए गर्नु अरे।
भनेपछि योजना रहेछ।
लु मैले भेटेँ साथीहरू, अब भेटेँ।
ल त
ल बुढा है, ल
अनि मान्छे ट्राई हालिदिनु।
ल मायाले भेट है।
मेरो चाहिँ साथीहरू हत्तपत्त पाउँदै पाउँदैन क्या साइज, र प्यारीमा चाहिँ 35 को साइज पाएँ। म एकदमै धेरै खुसी छु। आज त लेफ्ट कि राइट हो यो फेरि?
उस्तै छ, सेम छ।
My God, बल्ल बल्ल भेट्यो, आफ्नो साइजको त भेट्दै भेट्दिनँ त म।
भयो
भयो।
ताली।
म मेरो साइजको भेट्दिनँ त्यो बुढा, कस्तो गाह्रो भइरहेको थियो मेरो साइजको नभेटेर है।
भयो त, ठिक्क भयो भयो भयो
हेर त बुढा,
भयो भयो।
राम्रो है, कस्तो राम्रो हुन्छ क्या।
अँ
सुज यस्तो गरेर देखायो न। Thank you so much प्यारी, मेरो साइजको बल्ल बल्ल पाएको, मलाई एकदम धेरै खुसी लागिरहेछ। मेरो साइजै पाउँदैन हौ बाबा, पाउँदै पाउँदैन।
हतपत पाउँदैन क्या, पायो नि त अब।
म भरे बेलुका सफा गर्दा बसेर डिस्कस गर्नुपर्छ।
35 को त मर्दै पाउँदैन, खालि 37 देखिको 36 देखिको मात्रै हुन्छ है।
9 बजे लुगा जानु मजाले है।
यो चाहिँ फेरि चुत प्यान्टहरूमा पनि लाउनु मिल्छ क्या
अँ ठिक्क हुन्छ क्या।
होइन?
तिम्रो पायो होइन अब?
पाएँ।
अब सालीको लागि चाहिँ हार
हात्तीवाला हार।
घाँटी झुन्डिन्छ भयो होइन?
लु मेरो चाहिँ पाइहालेँ साथीहरू।
लिइहाल्यो त्यो।
यो एउटै साइजको हो नि होइन? होइन, एउटै यस्तो खालको हो।
एउटा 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 अँ त्यस्तो। दुईजनालाई त दह्रो भोक लागिसक्यो।
खाएको खाइ खाएको खाइ छु
अब नमोटाउनु होइन।
आएपछि मोटा मोटा उष्ट पुष्ट हुनु टाइम छैन है।
साथीहरू। मैले चाहिँ बेबोलाई छानिदिँदैछ है यहाँ कुर्ता, किनभने कहिले लाउँदैन कि, त्यही भएर।
तिमीलाई त अलिकति चाहिँ फिटिङ गराउनै पर्छ कि, अलिकति फिटिङ चाहिँ गराउनै पर्छ कि।
ब्ल्याकमा हेरौँ न, ब्ल्याकमा ऊ कुर्ता लाउँदैन होइन। अब हामी प्यारीमा आएर कुर्ता चाहिँ उसलाई लगाउने लगाउने कस्तो देख्दछ हेर्नु है साथीहरू, कस्तो राम्रो देख्छ, कस्तो राम्रो देख्छ।
कस्तो देख्छ त्यो, त्यो भन्नै पर्दैन, सिधै राम्रो देख्छ नि।
कुर्ता हेर्ने क्या, कुर्ता कहिले लगाएकै छुइनँ दिदी, हतपत मनै पर्दैन।
यो कुर्ता कहाँ छ? यो कुर्ता कस्तो प्रिटी देखिन्छ।
कस्तो राम्रो देख्छ,
कहाँ छ?
आज प्यारीमा आएर कुर्ता लाएर बेबो बहिनी प्यारी हुने भयो।
राम्रो देख्छ क्या, कहिले काहीँ लाउनु पर्छ क्या।
कुर्ता लाएर त्यसरी नाच है अहिले।
होइन, कस्तो राम्रो बुट्टा पनि हेर्नु न।
जुन सलहरू पनि राम्रो छ,
कुर्ता लाएर हिँड्ने अब कुर्ता यो नि कस्तो राम्रो।
अनि सानो साइज त छैन जस्तो छ।
तिमी चाहिँ जुत्ती मात्रै।
हेर्दैछु। उयो ज्वेलरीहरू लिन्छु म।
अब अघि नै चिन्दैन भनिसक्यो, अब के।
अघि के भन्दै थियो नि बुढा साथीहरू, मेरो बुढाले के भन्नुभयो अरे भने नि होइन, हामी सपिङ गर्ने भनेको कि, अन्त यसो किनिदिनुपर्छ। अब गार्जेन भनेको ठुलो बडा भनेको बुढालाई बोकेर आएको छौँ हामीले कि कसो, अनि
अनि
यहाँ सुन, यहाँ सुन,
यहाँ ठुलो बडाले सपिङ गर्नुपर्ने थियो।
न त तपाईँलाई बोकेर आउनु किन?
अरू बेला चाहिँ टिकटक गर्दा चाहिँ साली
आज हात पनि समय समय टिकटक बनाएको बिर्सेको।
टिकटक बिर्सेको।
त्यही हो सानो साइज,
मायाले यो लायो भने किनिदिन्छु होइन, बेबो बहिनीले चाहिँ यो लायो भने
त्यही हो सानो साइज,
ल अहिले यही कुर्तासँग लगाइहाल्छु लु त।
सानो साइज त्यही हो, तर बेबोलाई फिटिङ गराउनै पर्छ।
घाँटी यहाँ पुग्छ, मुन्नी पुग्छ।
कालोमै हेरिदिउँ न है।
38 को
अब यो त तिमीलाई त नि
यो कस्तो मनपर्छ, यस्तो यस्तो पत्थर क्या, पत्थर त हो नि, स्टोन होइन, कस्तो राम्रो लाग्छ यस्तो।
स्टोन दामी हुन्छ। तिमीले कुन खोजेको?
हजुरलाई
यो
ब्ल्याक एउटा सकिसकेको हो खै नानी, उयो गर्नुपर्छ यो त, के अरे सानो बनाउनै पर्छ
अघि दुईटा फिटिङ गराउनु।
कट गर्दा हुन्छ त माया? कट गर्दा
यो त ठुलो छ नि त नानी,
कालो ठुलो रहेछ।
बल्ल साली जस्तो देखेको। कस्तो दामी सुहायो त,
अब किनिदिनु न अब। यता हौ, मलाई त उल्टो मात्र लाउन आउँछ, दाहिने त आउँदैन। यसको यो मुनिको फुल हेर्नु न,
है। फ्लावर यसको प्रिन्ट राम्रो
सुहायो,
है, राम्रो छ।
सुहाउँदो रहेछ त नि।
सल चाहिँ लाउनु नपरे नि हुन्छ जस्तो लाग्छ।
सुहायो यसले। यसमा नि नानी सल नलाउँदा पनि हुन्छ,
नलाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ, लाउँदा पनि
सल चाहिँ लाउनु,
नलाउँदा हुन्छ।
हुन्छ।
मैले कुर्ता नलाउनुको कारणै सल बोक्नु हो क्या, सल लाउनै सक्दिनँ।
सल नलाउँदा पनि हुन्छ।
सल लाउँदा हुन्छ, लाएर हिँड्दा सल
कस्तो खै कस्तो छ नि त बाइकको अनि यो कहाँ बोक्नु के गर्नु हुन्छ क्या।
होइन, यसमा सल लाउनु पर्दैन, प्यारालाल छ सुरुवाल, कोट सेट जस्तै देख्छ क्या।
यतिकै राम्रो देख्छ त्यही।
यो अनि प्यान्टहरूमा लाउँदा पनि मिल्छ
अलिकति लुजै बनाउनु अनि यतिको टाइट नलाउनु।
है, राम्रो छ है।
सुहायो, उसलाई सुहाएछ अरूभन्दा नि।
अँ पर्छ नि, सुरुवाल पनि झर्न आँटिसक्यो।
38 को उसलाई पुरै घटाउनु पर्छ नि।
उसलाई स्मल एक्स्ट्रा स्मल हुन्छ क्या,
ल
तर कस्तो राम्रो कलर,
सुहाउँयो है तिमीलाई यार,
राम्रो देख्छ नि यो कुर्ताले, राम्रो देख्छ नि छोरी मान्छेलाई।
के सिलाइहाल्ने अहिले नै?
हजुर अब जाऊँ न साली भेना पर, अनि त्यहाँ
अहिले सिलाइहाल्ने कि सिलाउनु पर्छ?
राम्रो देख्यो भेनाले भनेपछि सकियो।
बबाल देखेर छ साँच्ची,
भन्देऊ न चुवाक देख्यो भनेर, पट पट अरे सक्यो भेनाको त्यो नेक्स्ट लेभल हो त्यो कमेन्ट।
पट देखेछ साँच्ची,
अब
मलाई चाहिँ हेर्ने बित्तिकै मन परेको यो क्या, गाछ चाहिँ मन पऱ्यो क्या। आज बहिनीको हातबाट उद्घाटन गरिदिउँ न।
आजको लागि सेल्स गर्ल म छु, पिआर ज्वेलरी होइन। त्यो कस्तो राम्रो देख्यो
हामी कुना जान्छौँ र कुना बस्छौँ हामी।
एक्स्ट्रा छ त
बस्दै गरेछु,
बिहानदेखिको बाई बाई भनेर
एनर्जी प्रड्युस गरेर आएछु मैले, बिदा दिए गएछु।
तिमीहरू गर्दै गर्दा साथीहरू हामी हेर्दै गर्छौँ, तपाईँ गर्दै गर्नु।
हेर्दै गर्छु गर्दै
है। दामी देखेको तिमीलाई
कहाँ हो यो,
है दामी है।
नाकको क्या,
कति राम्रो छ है त्यो यहाँनिर
कहाँ हो केही बुझिनँ।
यहाँ आउन म छु त, के टेन्सन लिन्छ।
औँलामा
त्यही ठिक छ माया, त्यही ठिक छ।
यसरी लाउने कि होइन, यसरी यहाँ थिच्नुपर्छ यसरी होइन, यसरी लाउँछौ कि अब
हो न, त्यही ठिक छ।
खिचिहाल्नु चेप्टिहाल्नु
मैले अरू के देखेको थिएँ जस्तो लाग्यो, कता के देखेको थिएँ।
चेप्टीहरू केही होइन। मेरो नौले चाहिँ फेरि अलिक यस्तो
अझै खोज्दैछौ?
यसरी लाउने, यसरी चाहिँ कम्फोर्टेबल हुन्छ फेरि। कस्तो राम्रो छ।
यस्तोहरू कस्तो एन्टिक हुन्छ नि है,
भ्याइएन यहीँ
मलाई एउटा मन परेको यो हेर, यो कस्तो दामी देख्छ,
मलाई कस्तो मनपर्छ यस्तोहरू है।
हो। मलाई यस्तै अनौठा अनौठा चिजहरू चाहिँ मनपर्छ क्या।
दामी लाऊ।
होइन उस्तै उस्तै भयो भने त मजा आउँदैन क्या।
आज त दिदी बहिनीको त
यस्तै अनौठो अनौठो चिजहरूमा चाहिँ आँखा पनि फेरि मेरो छिटो जान्छ।
यो कस्तो राम्रो यस्तो फेरि
के भयो यहाँ? मलाई त
छैन
मैले त खुट्टाको बुढी औँलामा लाउनु पर्छ तेरिका।
बुढी होइन, हातकै बुढी औँला चाहिँ अट्छ कि खै।
हुन्न त्यहाँ पनि हुन त
दुईटा औँला जोडेर हाल्नु पर्छ।
खुट्टाको बुढी औँलामा हाल्नुपर्छ कि अब।
दामी छ यार नि,
माया दिदी जस्तो हाल्नुपर्छ अब एउटैमा त्यसो गरेर।
यो हेराइ त मार त हो। अनि
पख अनोखा कि
तिमीलाई मलाई थाहा छ क्या, उसलाई खालि यस्तो कि यस्तो, किनभने एकदम यो चाहिँ अलिकति लङ टाइमसम्म के अरे लाउन सकिन्छ नि त यसलाई, अनि भारी भयो भने चाहिँ सकिँदैन क्या, त्यही भएर एकदम हल्का रहेछ क्या।
राम्रो देखियो हजुरलाई, हजुरलाई एकदम जेन्युनली राम्रो देखियो।
अनि यसको उयोहरू पनि त्यो ज्वेलरीहरू पनि कस्तो लाइट दिने है बाबा, सायो
यो राम्रो देख्दैछ
ओभर दामी देखेको छ बबाल।
है, राम्रो देख्यो है।
अँ
मलाई चाहिँ कस्तो राम्रो
यो हजुरले भएन नि भएन कालो पेकमा
सुहाएर छ तिमीलाई, ओभर सुहाएर छ नि।
है,
तर ह्याप्पी छ कि छैन फेरि?
हेभी छैन, कस्तो हल्का छ क्या
ह्याप्पी छ भने त गाह्रो हुन्छ है।
है, राम्रो है।
बबाल
अनाया प्रिन्सेसको आमालाई गयो गयो गयो।
यसले दामी देख्यो माया,
दामी देखियो। यसले सुहायो अझै बेसी
यो राम्रो देख्यो,
Thank you so much प्यारी है, दामी। अझै कति सक्छ झोलाबाट निकालेको छुइनँ मैले, झोलामा हात अब खोज्नु पर्ला जस्तो भइसकेको छ खजनाहरू।
गिया
बाबा हेर्नु त त्यो ड्रेसमा कस्तो देख्छ,
बबाल देखेको तिमीलाई। अँ गोल्ड भनेको यो राम्रो देख्यो, एक्स्ट्रा देख्यो नि त नि।
पेस्ट्रा नै हो, तर कानको यो छैन।
कानको सुहाएर ह्याप्पी ह्याप्पी टाइपको देख्यो यहाँ कानको।
हेभी हेभी राम्रो, यो सानो लाउनुपर्छ कानको चाहिँ।
यो चाहिँ बबालै देखियो होइन,
छोड्नु न म
अनि
कानको चाहिँ
यता
यस्तो तल माथि गरेको होइन यो, त्यही त गरेको,
कस्तो है,
बबाल देखेको छ नि। अँ
त्यही गरेको
त्यो आँखा हतार छ है।
हो,
अर्को छ कि
होइन होइन त्यस्तो पनि।
मैले चाहिँ मेरो साइजको यो पाइहालेँ, अघि मैले देखाइहालेँ होइन।
यो त आउने बित्तिकै पायो त।
मलाई चाहिँ आउनु बित्तिकै मन परेको यो एकदमै धेरै। अनि ज्वेलरीहरू मैले के के किनेँ भनेर म हजुरहरूलाई घरमा देखाउँछु होइन। अनि प्याकेज, फुल प्याकेज प्यारीबाट।
मेरो सालीलाई 1-1 लाखको सपिङ गरिदिइसकेँ।
Thank you भेना।
अब योभन्दा बेसी म सक्दिनँ। मेरो जम्मा 2 लाख मात्रै लिएर आएको थिएँ, 1 लाख मायालाई, 1 लाख चाहिँ सालीलाई।
ब्याङ्क ब्यालेन्स चाहिँ शून्य भयो।
छ अझै, तर नगर्ने अब
यस्तो जिरै हुने गरी त माया नगर्नु न हौ।
छ अझै छ,
ए भनेपछि त लु फेरि एउटा सानो
फेरि ओपनिङ होला नि त मेरो त्यतिखेर। अब हामी जानुपर्ने हुन्छ, उहाँ माया दिदी गफमा व्यस्त हुनुहुन्छ।
माया दिदी अरे।
बुनु जाउँ।
ब्युटी पाइरहेछ नि त।
साथीहरू, अब चाहिँ हामीले उहाँ सबै काम सकाएर घर पुगेर नानीलाई टाइम दिएर अनि त्यसपछि फेरि हामी यहाँ छोटो सानो तिनो हामीले चाहिँ मिटिङ सकाइसकेको छौँ है। र अनुपजी यहाँ हुनुहुन्छ। आज अचार बनाउने मान्छे बुढीको पछि पछि मात्रै कुरै कुरै हुन्छ। आज अचार बनाउने मान्छे चुप लगाएर बनाउनु नि, हावा हुने आयो भने बुनु कि बुनु टस बाला भनेर बसाउनको लागि हो मलाई।
अब गएर बनाउँछु, पर्दैन। मेरो बुढाको अचारको एक्स्ट्रा भाइ छ मेरो,
अनि त्यहाँपछि नि मेरो चाहिँ आज मिटिङ चाहिँ
हाम्रो सरहरूसँग थियो
मेरो भाइहरू, मेरो चाहिँ राम लखन भाइहरू जस्तै है, हाम्रो चाहिँ रिवाज इभेन्टबाट हो। र
तारा सितारा।
आजको इभेन्ट पनि हाम्रो प्यारीको इभेन्ट पनि हाम्रो रिवाज इभेन्टबाटै पनि स्टार्ट भएको हो। मेरो छोरीको पनि बर्थडे आउँदैछ, हजुरहरूलाई थाहा नै छ। र रिवाज इभेन्ट बिना त फेरि खल्लो हुन्छ बर्थडे होइन। त्यही भएर मेरो प्रिन्सेसको लागि चाहिँ प्रिन्सेस डेकोरेसन चाहिँ मात्र एउटै हो, रिवाज इभेन्ट है। भाइहरूसँग यहाँ टक्कसँगले कुरा
अनि यस्तो नि त रिवाज इभेन्ट भनेको त अहिलेको यङ स्टार हो नि त। अनि त्यसलाई त यङ केटाहरू चाहिन्छ भने
हामीलाई नो आइडिया क्या साथीहरू, आइडिया हुँदैन होइन। भाइहरूले एकदम निर्धुक्क घरमा बसी बसी पनि मजाले डेकोरेसन गरिदिन्छ क्या साथीहरू, किनभने अब हाम्रो टाइम पनि हुँदैन।
ओ हेलो म्याम साहब, अब हाम्रो देशलाई पनि यङ युवा नेता चाहिन्छ। त्यसले हामी सबैजनालाई पनि यङ युवाहरू चाहिन्छ डेकोरेसन गर्नको लागि क्या, किनकि दिमाग पनि यङ हुन्छ नि त। यङ
अनि साथीहरू हेर्नु न, अचार भनेको प्रायः जस्तो छोरी मान्छेले बनाउँछ नि, यङ स्टार आमो, तर यो बुढो स्टार है
बुढो भए म बुढो भए हामी यङ स्टारमा बनिन्छौँ क्या।
हो, तर एक्स्ट्रा छ नि है छोरा मान्छेहरूले गराएर त। त्यही भएर भाइहरूले पनि खतरा डेकोरेसन। मलाई चाहिँ एउटा चाहिँ के हो भने नि साथीहरू, उहाँहरूको चाहिँ के छ भने हामी एकदम बिजी हुन्छौँ साथीहरू होइन, सबै बिजी हुन्छौँ कामले गर्दाखेरि। भाइहरूले चाहिँ आँखा चिम्लेर यस्तो खतरा डेकोरेसन गरिदिनुहुन्छ। त्यही भएर म चाहिँ एकदमै मनदेखि नै रिवाज इभेन्टबाट नै गर्छु साथीहरू। र हाम्रो नानीको चाहिँ डेकोरेसन कस्तो हुन्छ सो तपाईँहरूले हेर्नु होला है त्यतिखेर। ल अब हामी छुट्टिनु पर्ने हुन्छ साथीहरू, नानीलाई अब फेरि खाना खुवाउने टाइम हुन्छ। अब यही त हो मेरो त दिन टाइम, यही नानी यताउति सबै नै भयो। अब जानुपर्ने हुन्छ साथीहरू। ल भाइहरूलाई पनि बाई बाई।